नमस्कार, म सुनिता भण्डारी यहाँहरूलाई आजको ताजा खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि फेरि नेपालमा अर्को कोरोनाको सङ्क्रमित महिला भेटिएकी छिन्। सङ्क्रमित महिला चैत्र 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल भित्रिएकी थिइन्, जुन महिलाको शरीरमा कोरोना भाइरसको सङ्क्रमण भेटिएको छ। दर्शकवृन्द, यिनीसँगै नेपालमा 5 जना कोरोना भाइरसका सङ्क्रमण बिरामीहरू भेटिएका छन् भने 1 जना बिरामी निको भएर आफ्नै घर फर्किएकी छन्। दर्शक महानुभावहरू, तपाईहरूले सम्पूर्ण देश विदेशमा रहनुहुने प्रत्येक नेपालीहरू सामु यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनुहोला। दर्शक महानुभावहरू, यो कोरोना भाइरसलाई तपाईहरूले सामान्य भाइरसको रूपमा नलिनुहोला। दर्शकवृन्द, अहिले हामी लकडाउनमा छौँ। तपाईहरू घरबाट बाहिर ननिस्किनुहोला। देशले गरेको लकडाउनलाई व्यवस्था नगरिदिनुहोला। घरभित्रै बस्ने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने अनि मास्कको प्रयोग गर्ने गर्नुहोला। बेल्जियमबाट कतार हुँदै नेपाल आएकी 22 वर्षीय महिलामा कोरोना भाइरस भएको सङ्क्रमणसँगै नेपालमा 5 जना कोरोना भाइरस भएको पुष्टि भएको छ। दर्शकवृन्द, हामीहरूले आफ्नो सुरक्षा आफै गरौँ, भिडभाडमा नजाउँ, मास्कको प्रयोग गरौँ, साबुन पानीले हात धोौँ, आफू र आफन्तलाई यो सङ्क्रमणबाट बचाउँ। विश्व सङ्कटमा परेको बेला यसलाई हामी सामान्य रूपमा नलिउँ। सम्पूर्ण नेपालीहरूलाई यो सानो जानकारी गराउँदै आफ्नो ख्याल आफै गर्नुहोला भन्दै अहिलेलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।
कोरोना विरुद्ध जुटौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
कोरोना भाइरसका लक्षणहरू:
ज्वरो 100.4 डिग्री फरेनहाइट भन्दा बढी भएमा,
श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा,
रुगाखोकी निरन्तर लागेमा,
लगातार टाउको दुखेमा,
घाँटी निरन्तर रूपमा सुक्ने वा दुख्ने भएमा,
निरन्तर सिगान बगिरहेमा, कोरोना भाइरसबाट बच्ने उपायहरू:
बान्ता लागेमा। नियमित रूपमा साबुन पानीले हात धुने,
नियमित रूपमा मास्क प्रयोग गर्ने,
कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा नियमित रूपमा तातो पानी पिउने,
प्राय सूर्यको किरणमा रहने,
खोक्दा हाच्छिउ गर्दा नाक र मुख छोप्ने।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर खाने,
कोरोना भाइरसको जीवाणु 12 घण्टा बढी धातु सतहमा रहने हुँदा धातु सतहहरू अर्थात् लकर, एक्सिलेटर, ह्यान्डलबाट टाढा रहने,
जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने,
मुख नियमित रूपमा कुल्ला गर्ने र कुनै पनि सभा, सम्मेलन, भोजभतेर वा भिडभाडमा नजाने।
फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा।